नमस्कार, म जसु रुचाल मगर। म पाल्पाको पुर्वखोला गाउँपालिका 3 रिङ्नेरहमा आएको छु। यहाँ एकजना दिदी अत्यन्तै हँसाउनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ विभिन्न जनावरहरूको। त्यस्तै गरी उहाँसँग गीत गाउने प्रतिभा पनि छ, गीत गाउनमा पनि उत्तिकै माहिर हुनुहुन्छ। त्यसैले म उहाँलाई भेट्न यहाँ आएको छु। अब भने म स्वागत गर्छु। दिदी नमस्कार,
नमस्कार भाइ।
सन्चै हुनुहुन्छ?
एकदम आरामै।
तपाईँ एकदमै हँसाउनुहुन्छ भन्ने थाहा पाएर आएको होइन?
हजुर हजुर
अनि कतिको हँसाउनुहुन्छ दर्शक श्रोताहरूले मूल्याङ्कन गरिदिनु हुनेछ। दिदी,
हजुर।
केबाट सुरु गरौँ तपाईँको कलालाई?
पहिला हँसाउँ क्यारे अनि पछि गीत गाउँला ल।
हुन्छ, सुरु गर्नुहोस् ल तपाईँको कला।
हस्।
अब त गीत गाउनु पर्यो, अब के गर्ने? मान्छे हेर्दा त 35 जस्तो छ, बोली छुँदा 3 वर्षको नानी जस्तो छ। के गर्ने? मम्मीको यति टुट्ट दुधु खाएर आएको, त्यही घाँटी छुके छैन, त्यही भएर यतिको छन् गाउन, यतिको छन् बोल्न सकेको छु। मम्मीको बुबु खान सकेन भने त थाहा थएबाट गर्ने मान्छे बानी परेछ। मम्मीको बुबु खाएर बाँचेको म मकै ढिलो आटो खान सक्दिनँ, लिटो भात बराबर त निल्छु, यस्तै लाग्छ, अचम्म लाग्छ। अब के गर्ने? मैले एउटा गीत पनि गाउँछु क्या, कहाँ गयो मैले जस्तो गीत पनि गाउँछु, गैबन्दी लिठो भन्ने पनि गाउँछु, धुला भनेर है। यो दादालाई थाहा नै मन पुनाउँछु, मन पुनाउँछु भन्न पो दयाउँछु, हावा चिठो चिठो अधुला डायो भयो कनबन्दी निठो। के गर्नु, सानो नानो जिउलो फटाक फुटुमुन गरेको छैन, त्यही भएर यस्तो गाएको मलाई अचम्म लाग्छ। आ यो दादाको क्या राम्रो गाया, अहिले माखा बसेर मुर्खाया, बाती चिठो चिठो अदुना डायो भयो, मलाई पठाउने निठो। दिन्छु आज निठो होला लिन खोज्ने, मलाई चाहिँदैन। कति मामु छ मेरो, कति मामु अचम्म लाग्छ दादा।
एउटा सानो नानीको अभिनय गरेर होइन, क्यारिकेचर सानो नानी बनेर तपाईँले गीत गाउनुभयो।
हजुर।
अब म सानो नानी मात्रै होइन, तर मान्छे हो। मेरो हात छ हेर्नु, मेरो हात छ, खुट्टा छ, सबै छ। म कुकुर पनि कराउँछु एकदम सँग, हेर्नु है कसरी कराउँछु भने।
हुन्छ ल, कुकुर कराएर देखाइदिनु त।
कुकुर कराएको छ, कुकुर आछ, कुकुर आछ, अचम्म लाग्छ। हेर्नु कस्तो बादल पनि लाग्यो, हावा पनि नाच्यो, हावा चिठो चिठो भन्यो त हावा लाग्यो, अचम्म लाग्छ। के गरौँ के गरौँ भएर अचम्म लाग्छ। हजिनो भएको जिउलो मुख लतपत गरेको हावा लाएर हो।
कुकुर त धेरै राम्रो अनि सेम टु सेम कराइदिनु हुने रहेछ नि, फेरि एकचोटि कराइदिनु त।
कुकुर आछ क्या, कुकुर आयो, कुकुर आयो।
तपाईँले त कुकुरलाई चाहिँ बोलाइदिनु भयो नि दिदी।
मैले बोलाउँछु
भनेपछि तपाईँसँग कला छ भनेर कुकुरले पनि चिन्यो, हामीले त चिनिसक्यौँ होइन?
एकदमै।
अनि अरू के के कराउन अनि आवाज निकाल्न सक्नुहुन्छ?
म कुखुरा जस्तो पनि लाग्छ होइन, कुखुराको भाले जस्तो पनि लाग्छ। भर्खरै सिकेको, खासै राम्रो त छैन त्यही पनि है।
हुन्छ, सुनाइदिनुहोस्। भाले कराइदिनु भयो होइन?
बुढो भाले भन्नुपर्छ, भर्खरको भए त अलि राम्रो आउँथ्यो होला। बुढो भाले
हजुर, पोथी कराउन त आउँदैन।
पछि कराउनु त आउँदैन। अब बुङ्गुर है त।
हस्, बुङ्गुर पनि मिल्या छ।
अरू के के कराउन?
बिरालो आज सुरु है।
हजुर, अरू के कराउन जान्नु भएको छ?
अहिले के गराउनु जाने हो यस्तो सानो मान्छे पनि कति अचम्मको मान्छे रहेछ, अचम्म लाग्छ। सानो मान्छे के गराउनु जाने हो यो, अचम्म लाग्छ। ABCDE भनेर स्कुल गएर पढ्ने मान्छे म यो, अझ अचम्म लाग्छ।
सानो मान्छे भए नि धेरै कराउन त धेरै सक्नुहुने रहेछ त।
धेरै सक्छु म, एकदमै बस जति एकदमै एकदमै यति सक्छु, यति यति।
सानो मान्छे धेरै ट्यालेन्ट, कुकुर कराउन पनि सक्ने।
त्यो सानो मान्छे बुढाबुढी त ए बाबु म सक्दिनँ, उमेर ढल्क्यो बाबु, एक मुठी तातो पानी बनाएर ल्याउनु बाबु, नपाए त यति उकालो ओह्रालो गर्न सक्थेँ कि बाबु भन्छ भन्छन् क्या। ल पानी फेरि कस्तो ल पार्छन् भने यसरी सुन्नु है त।
काले हेर्नु न हजुरको पर्खाइमा बसिरहेको छु है म, तर हजुर होइन हिजो आउँछु भन्नुभएको थियो होइन, तर मलाई भेट्न आउनु भएन, मलाई एकदम मन दुखेको छ काले। तर यति झुटो माया नगरेको भए हुन्थ्यो, मैले त साँचो माया गरेको थिएँ नि काले। I love you, तर धानको बिउ त भनेको छैन, I love you. फेरि आलुको बिउ भन्नुहोला, I love you, तर कोदोको बिउ भन्नुहोला, I love you, I love you. मेरो राजा, म हजुर बिना बाँच्न सक्दिनँ, हजुरको यादमा म हेर्नु रातभरि भुसुकै निदाएछु, हजुरलाई धेरै सम्झेर हेर्नु दुई थाल जति भात खाएँ, हेर्नु अझै पनि थप्थेँ होला तर भाँडो तुरिएछ
भन्नुपर्छ।
अनि एउटा केटी मान्छे होइन, जे होस् तरुनी केटी मान्छे जे होस् कसरी लभ गर्छन् होइन, कसरी बोल्छन् भन्ने कुरा चाहिँ भन्नुभयो, बोल्नुभयो।
हजुर हजुर।
अरू के छ तपाईँसँग प्रतिभा?
अरू म गीत गाउँछु पनि।
ल सुरु गर्नुहोस्।
हे कपाल काट्ने बन्चरो छ दाउरा चिनी कैँची, कपाल काट्ने बन्चरो छ दाउरा चिनी कैँची, बच्चा पाउने कुखुरा छ फुल पार्ने भैँसी, फुल पार्ने भैँसी, हे बरै हे बरै।
के हेबलाई भनेको र? त्यस्तो गाउँदा पनि हेबलाई भन्ने हो या? भैँसीले कोही फुल पार्छ, कुखुराले कोही मिन्डा पाउँछ, अचम्म लाग्छ। अझ हे बलाई हे बलाई गरे, हे बलाई भन्नु भनेपछि हे बलाई भने त हुन्छ नि, अझ हे बलाई हे बलाई गरे त्यस्तो पनि हुन्छ अरे गीत, अचम्म लाग्छ।
दिदी तपाईँ गाउन पनि एकदमै मिठो स्वर छ होइन,
अतुल
अनि हँसाउन पनि उत्तिकै।
हटाउनु त पर्यो नि, के गरौँ त, हटाउनु पर्यो। म मेरो मम्मीलाई भनिदिन्छु, मम्मू हेर्नु न अङ्कल सानो नानी गीत गाउनु पनि जानी छ, गीत पनि मिठो छ, अहिले च्याप्प छोपेर गोलीमा आएर लानु भयो भने मैले के गर्ने मम्मू अङ्कललाई भनिदिनु त अङ्कल।
दिदी तपाईँ हँसाउन पनि उत्तिकै हुनुहुन्छ, माहिर हुनुहुन्छ, अनि गीत पनि स्वर एकदमै मिठो छ। तपाईँलाई एउटा गीत गाउन र हँसाउनमा एउटा रोज्नु भन्नु भने कुन रोज्नुहुन्छ?
म चाहिँ हँसाउनु पनि रोज्ने, दुवै रोज्ने, एउटा रोज्नु पर्यो भने त हँसाउन रोज्ने।
हँसाउनलाई रोज्नुहुन्छ। अनि गीत पनि उत्तिकै स्वर मिठो छ दिदी, अनि गाउन पनि उत्तिकै सक्नुहुन्छ, दोहोरी खेल्न पनि सक्नुहुन्छ। तपाईँ अबका दिनहरूमा कसरी अघि जाने सोचमा हुनुहुन्छ? जस्तै गीत पनि उत्तिकै गाउनुहुन्छ, कुनै कमी छैन, अनि हँसाउनमा पनि उत्तिकै कमी छैन।
हजुर, मलाई यो दोहोरी गाउने पनि आफूलाई मिल्दो होइन, अब आफूलाई मिल्दो चाहिँ पाए पनि म दोहोरी गाउन पनि कहिले पछाडि हट्ने छैन होइन। मलाई दोहोरी गाउन एकदम मनपर्छ, मैले हँसाउने पाराको पनि गीत गाउन मनपर्छ होइन। त्यही भएर मलाई चाहिँ यस्तो दोहोरीहरू गाउन मलाई एकदम मनपर्छ के। मैले सानैबाट हो मलाई यो दोहोरीहरू खेल्ने होइन, अनि हँसाउने मुक्त गजलहरू पनि भन्ने होइन, यस्तो पनि मलाई एकदम मनपर्छ भन्छ नि।
हँसाउन अनि गीत गाउन अब सानैदेखि भन्नुभयो, अनि कहिलेदेखि गाउन अनि हँसाउन सुरु गर्नुभएको थियो?
हँसाउनु त म सानैबाट हँसाउने पारा भन्नुपर्छ, अझै पनि केटाकेटी होइन, उमेर त ढल्केर गइसक्यो, तर अझै पनि म केटाकेटी जस्तो छु। केटाकेटी बाटोमा हिँड्छन् भने अन्टी कहाँ गएर आउनुभयो भनेर भन्छ भने
कहाँ गएर ल घाँस काटेर आएको, स्कुल गएर आयो
भन्यो सानो सानो केटासित, केटाकेटीसित। अनि अलि ठुलाले अन्टी घाँस काटेर आउनुभयो भन्यो, अँ नानु घाँस काटेर आएको है भन्यो। अनि अलि बुढाहरूले घाँस काटेर आयो मिना भन्यो भने, अँ हेर्नु न घाँस काटेर आएको भन्ने। अझै बुढाहरूले घाँस काटेर आयो नानी, अँ घाँस काटेर आएको, जस्तोसित त्यस्तै बोलिदिने।
जस तपाईँसँग एकदमै कला प्रतिभा छ। अनि घरको आर्थिक अवस्था कस्तो छ दिदी यहाँको?
घरको आर्थिक अवस्था त होइन अब एकदम नाजुकै छ होइन। मेरो एउटा बाबु एउटा नानी छ घरको होइन। घरहरू चाहिँ एकदम घरमा त मेरो अब लेकमा छ घर होइन, तर घरमा भए पनि अवस्थाहरू एकदम दुःख छ, एकदम कहानीहरू पनि धेरै लामो छ होइन। आफूलाई माया गर्ने श्रीमान नभएपछि धेरै दुःख पाइँदो रहेछ होइन। श्रीमानले पनि धेरै जाँड रक्सी खाने गर्नुहुन्छ होइन, कमाएर घरमा ला भनेर दिने नानी बाबुको हेरविचार पनि गर्नुहुन्न होइन। श्रीमानबाट त म एकदम पीडितै छु होइन। तर के गर्नु, भाग्य यस्तै रहेछ। सानोमा बिहे गर्यो, बिहे भन्ने पनि थाहा थिएन, हातभरि चुरा लाउन पर्छ, राम्रो लुगा लाउन पाइन्छ भनेर बिहे गरियो होइन। तर बिहे गरेर पनि धेरै दुःख पाएको छु। जुन मैले दुःख भोग्नु पर्यो, दुःख पाइसकेबाट म मिडियामा आउन म बाध्य भएर मिडियामा आएको होइन। तर मेरो श्रीमानको मैले सहायता सपोर्ट पनि पाएको छैन, श्रीमानको माया पनि पाएको छैन। श्रीमानबाट कमाएर श्रीमानले आजसम्म मलाई लातलाई 1 रुपियाँ भनेर पनि दिनुभएको छैन।
भनेपछि आर्थिक अवस्था एकदमै नाजुक छ यहाँको। अनि खास के काम गर्नुहुन्छ दिदी?
मैले चाहिँ घराइसी काम गर्छु, मेलापाता जान्छु होइन। मेलापाता जाँदा पनि मैले यसो ठगेर काम गर्दिनँ, अरू दुईजनाले गर्ने म एक्लै गर्छु। म दाउरा चिर्छु, भारी बोक्छु भन्छ नि, सुकेको ज्यानमा लुकेको बल भने चाहिँ मैले नानी बाबुको लागि होइन, मैले सकेर होइन, मैले नसकी नसकी पनि मैले काम, मैले भारी पनि बोक्छु होइन, दाउरा चिर्ने, मैले जे परे एउटा हलो जोतेको छैन, हलो जोत्न परे पनि सायद जोड्छु जस्तै लाग्छ। अरू मैले जे पनि गर्छु। मैले भान्साको घर पनि होइन म आफै गाह्रो लाएर बनाएको।
भनेपछि तपाईँको धेरै पीडा रहेछ होइन, आर्थिक अवस्था नाजुक रहेछ। एउटा लोग्ने मान्छेले गर्ने काम तपाईँले गर्नुहुँदो रहेछ है।
हजुर, मैले एकदमै हो, मैले गर्छु। मैले कति गरेँ कति रोएँ होइन। आजभोलि त आँखाबाट आँसु पनि सकियो होइन, आँखाबाट आँसु पनि आउँदैन जति पीडा भोगे पनि। रुनु त म जति को रोयो होला र भन्छ नि, मुटुभित्र चोटै चोट छ बाहिर म त हाँसेकी छु, मुटुभित्र चोटै चोट छ बाहिर म त हाँसेकी छु, माया गर्ने छोराछोरी पाएर पो बाँचेकी छु, मुटुभित्र चोटै चोट छ बाहिर म त हाँसेकी छु, माया गर्ने छोराछोरी पाएर पो बाँचेकी छु होइन। त्यही कारणले म बाँचेको छु भन्नुपर्छ आजसम्म होइन। सायद मलाई कस्तो लाग्छ भने मैले जस्तो पीडा भोगेको, मैले जति दुःख पाएको कुनै अरू कुनै महिला हुनुहुन्थ्यो भने सायद उहाँले चाहिँ झुन्डेर होइन, झुन्डेर मर्नुहुन्थ्यो होला या पहिला जानुहुन्थ्यो होला जस्तो लाग्छ। तर मैले चाहिँ नानी बाबु छोडेर मैले जति पीडा भोगे पनि, श्रीमानको कुटाइ खाएँ पनि, श्रीमानले मलाई 1 रुपियाँ नदिए पनि होइन, हात खुट्टा बलिया छन् जस्तो लाग्छ। र कुनै दिदीबहिनीहरूले पनि होइन यस्तो पीडाहरू भोग्नु भएको छ भने मिडियामा आएर भन्नु होला भन्न चाहन्छु, लुकाएर नराख्नु होला। अहिले हेर्नु त मैले सानैबाट धेरै लुकाएर राख्दा अहिले मलाई कति पीडा भोग्नु परेको छ भन्न चाहन्छु।
एउटा तपाईँ महिला मान्छे भएर अनि बालबच्चा आफै होइन मेलापात गरेर खेतीपाती गरेर हुर्काउनु भएको छ होइन, एउटा लोग्ने मान्छेले लिने जिम्मेवारी हजुरले लिनुभएको छ।
हजुर, मैले नानी बाबुलाई पनि अहिले पढाएको छु होइन, पढाए पनि मैले मेलापाता गएर यताउति गरेर मैले पढाएको छु। तर श्रीमानले अहिले बाबुले होइन ट्युसन पढ्ने मम्मी भनेर भन्यो। म काठमाडौँ गएको थिएँ, मम्मी मैले ट्युसन पढौँ कि नपढौँ भनेर भन्यो। भन्दाखेरि मैले के सोचेँ, एउटा मात्रै पढ बाबु भनेको थिएँ होइन। काठमाडौँबाट चाहिँ मलाई चाहिँ पैसा मिल्दाखेरि बाबु 3टा पढ भन्यो। अहिले बाबुले कति खुसी भएर पढेको छ होइन। र अब के गर्नु, श्रीमानले त त्यस्तै हो, बिहान उठेर हिँड्ने, आजभोलि त झन् भात पनि खान छोडेर आफूले जहाँ रक्सी बल। तर गाउँकाले पनि कतिले सम्झाउनु भयो, तर सायद त मेरो जस्तो श्रीमान त जिन्दगी जो कसैलाई नपरोस् भन्न चाहन्छु। तर मैले श्रीमान भए पनि नभए जस्तो होइन, धेरै दुःख भोग्नु परेको छ भन्न चाहन्छु।
हुन्छ दिदी, तपाईँसँग एउटा धेरै पीडा छ, कला प्रतिभा उत्तिकै छ तपाईँसँग होइन।
हजुर हजुर
वास्तवमा मिना दिदीको लागि, मिना बस्याल दिदीको लागि एउटा उहाँसँग कला छ, प्रतिभा छ, अनि उहाँसँग त्यो कला प्रतिभाको लागि पनि 2-4 रुपियाँ खर्च गर्ने उहाँसँग अवस्था छैन। हामी पनि सहयोग गर्नुपर्छ यस्तो प्रतिभा भएको होइन मान्छेलाई सहयोग गर्नुपर्छ। यदि दर्शकवृन्द तपाईँ सम्पूर्णले हेरिराख्नु भएको छ, उहाँको कला प्रतिभालाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मन पराइदिनु होला होइन।
सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकज्यूहरूलाई। दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई?
म के भन्न चाहन्छु भने होइन, म धेरै दुखी पनि छु होइन, जति दुखी भए पनि भन्छ नि धेरै पीडा भएको मान्छे बाहिर धेरै हाँस्छ हँसाउँछ, मनभित्र चोट छ पीडा छ, तर म बाहिर बोल्छु हाँस्छु हँसाउँछु होइन। र मैले धेरै दुःख पाएको छु मेरो नानु बाबुको लागि होइन। र म के भन्न चाहन्छु भने विदेशमा रहने दाजुभाइहरूले मेरो यो आवाज सुन्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला होइन, सक्ने गरिदिनु होला र सक्ने सहयोग पनि गरिदिनु होला होइन। अब के गर्नु, महिला भइसकेपछि सायद म पनि लाउने मान्छे हुन्थेँ भने सायद म पनि विदेश जान्थेँ र कमाउँथेँ होला, छोराछोरीलाई हेर्थेँ होला, तर महिला भएर पनि म धेरै हेरेको छु होइन, त्यही भन्न चाहन्छु।
हुन्छ दिदी, सबै दर्शकज्यूहरूले उहाँको कला प्रतिभा मूल्याङ्कन गरिदिनु होला अनि साथ र सपोर्ट सधैँभरि गरिदिनु होला, किनकि उहाँ जस्तो कला प्रतिभा भएको मान्छे होइन एकदमै कमै भेटिन्छन् अनि उहाँको अवस्था पनि एकदमै नाजुक छ। तपाईँहरू पनि मिना दिदीलाई अघि बढाउन चाहनुहुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन, सक्दो सहयोग गरिदिनु होला। हुन्छ, अहिले भने छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।
दिदीको थुप्रै प्रतिभाहरू सुनियो होइन, कुकुर कराउनेदेखि लिएर गीत गाउने, जीव जनावर सबैको दुरुस्तै आवाज निकाल्न सक्ने क्षमता पनि सुनियो। र दिदीको छोराछोरी छ पनि भन्नुभयो, स्कुलमा पढ्ने उमेरको भइसक्नु भएको रहेछ छोराछोरी पनि। तर दिदीको प्रतिभा सुन्न पाएको त्यही 3-4 महिनाको वरिपरि मात्रै भएको छ। यत्रो दिनसम्म त्यो प्रतिभा कहाँ लुकाइराख्नु भएको थियो र मसँग यो प्रतिभा छ भनेर चाहिँ कहिलेदेखि थाहा पाउनुभयो?
मैले त यो मेरो प्रतिभा छ भनेर त मलाई पहिल्यैबाट थाहा थियो होइन, तर मैले यो लुकाएर राख्न पनि यस्तो बाध्य भएँ कि मलाई यस्तो थियो, म यस्तो भन्दै हिँड्नु भने होइन। अब माइतमा हुँदा भन्नु रहेछ होइन, बिहे गरेर आइसकेपछि त बुहारी मान्छे अब कुकुर कराउँदा ओहो कस्तो कुकुर कराउने बिहा गरेर ल्याएछ भन्यो कि भन्नु पऱ्यो, बच्चा बोल्ने गर्दा उमेर त गइसक्यो क्या, बच्चा बोल्छ भन्यो कि भन्नु पर्ने, त्यही भएर लुकाएर राखेको थिएँ। तर अहिले जे हुने हुन्छ भनेर पोको खोल्न बाध्य भएर खोल्न भएको। तर मेरो यो तिजबाट अगाडि हो होइन, धेरै भएको छैन, एक वर्ष पनि पुगेको छैन, तिजभन्दा अगाडि नै हो।
अनि दिदीको युट्युबहरूमा पनि धेरै भिडियोहरू देख्न पाइन्छ, काठमाडौँ पनि जानुभयो, धेरै घुम्नुभयो र कस्तो चाहिँ अनुभव रह्यो काठमाडौँको अनुभवहरू सुनाउनु न।
काठमाडौँ अनुभव त एकदम राम्रो रमाइलो पनि भन्नुपर्छ होइन, अनि सहयोगहरू पनि मिलिरहेको छ होइन। तर अहिले पछिल्लो क्रममा हामी गयो त्यसमा चाहिँ एकदम रमाइलो भयो कि होइन। हाम्रो चाहिँ यो एउटा लोकगीत गाउने कार्यक्रम थियो होइन, उहाँ चाहिँ दर्पण नै भन्छ होइन। त्यसमा चाहिँ एकदम हामी जस्तो मैले सोचेको जस्तै मैले दाइ भेटाएको थिएँ होइन, उहाँ पनि कुकुरै कराउने, म कुकुर्नी हो भने उहाँ कुकुर है, उहाँ बुढो कुकुर म भर्खरको कुकुर्नी जस्तो, उहाँ पनि कुकुरै कराउने। यसमा एकदम रमाइलो भयो होइन। त्यो चाहिँ धेरैले हेर्नुभएको छ, धेरैले मन पराइसक्नु भएको छ। 1 लाखबाट लगभग 2 लाख पनि नाङ्न खोजेको छ होइन। त्यही हुँदा म एकदम खुसी पनि छु। यो बछाइ चाहिँ एकदम राम्रो भयो, दाम पनि हातमा पर्यो भन्नुपर्छ।
अनि दिदीको यो प्रतिभालाई लिएर परिवारमा कस्तो किसिमको साथ सपोर्ट छ र गाउँ समाजमा के भन्नुहुन्छ? उता लैजानु न।
गाउँ समाजमा त अब भन्छ नि मान्छेहरू, कोही आफ्ना मान्छे पनि शत्रु हुन्छ भने जस्तै शत्रु जस्तो मान्छेले चाहिँ कुरा काट्नु भएको छ होइन। उहाँले आफू पनि त्यस्तै हुनुहुन्छ, त्यही भएर त्यस्तै कुरा काट्नु भएको छ। धेरैले त आफ्नो कला गला छ, आफूलाई घरमा दुःख थियो, अब यिनले जिन्दगी बनाउने भयो नि भनेर घरबाट त मलाई कसैले केही भन्नुभएको छैन। श्रीमानले त्यस्तै हो कुकुर भोग्ने भन्नुहुन्छ, आफूले जाँड रक्सी खाएर बाटाबाट पल्टेको राम्रो भयो अरे होइन, आफूले कला गला देखाउँदा नराम्रो भयो भन्नुहुन्छ। श्रीमानबाट त सपोर्ट पनि पाएको छैन, श्रीमानको त कुरै नगरौँ होइन। श्रीमानले मलाई पहिल्यैबाट सपोर्ट पनि गर्नु भएन र अब पनि सपोर्ट गर्नुहुन्न र अब मलाई इन्द्रेणीमा लाने कुरो गर्नुभएको छ होइन, इन्द्रेणीमा हामी जाँदैछौँ भन्न चाहन्छु।
हस्, दिदीको आगामी यात्रा सफल रहोस्, सुखद रहोस् र यो प्रतिभालाई अझै परिष्कृत गरेर देश विदेशमा पुग्ने हिसाबले यो विकास गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छौँ। र यो टेलिभिजन रमादेवी टेलिभिजन र कन्दरा न्युज टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दलाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने होइन, हाम्रो पाल्पा हेर्नु त कति राम्रो पाल्पामा पाल्पामा रहने होइन, विदेशमा रहने, यो नेपाल एरियामा रहने होइन, सबै ठाउँमा रहने दाजुहरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला होइन, र मलाई धेरै अगाडि बढाइदिनु होला। अगाडि बढेको छु, अझै अगाडि बढाइदिनु होला। र कुनै ठाउँ होइन यस्तो जानकारी ऊ छ भने अनि मलाई कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु। र मैले यो मिडियामा मेरो कन्ट्याक्ट नम्बर पनि राखिदिनु होला भन्न चाहेँ होइन। मलाई कुनै ठाउँ बोलाउनु छ, झिकाउनु छ भने पनि कन्ट्याक्ट गर्नु होइन, म आउँछु, आउनेछु, तर त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।